नेकपा एकीकृत समाजवादी आन्तरिक रूपमा महाधिवेशनपछि अलिकति गडबड गडबड स्थितिबाट आइरहेको थियो, अहिले चाहिँ सामान्य जस्तो देखिएको छ। बीचमा त ओली सरकारले अध्यादेश ल्याउने र यो पार्टी फुट्ने सम्मको स्थितिमा पुगेको पनि हो। देउबाजीले त्यो अध्यादेश ल्याउन रोकिदिइसकेपछि अहिले साम्य भएको छ। के अब व्यवस्थापन मिलेको हो भन्ने एउटा प्रश्न त्यहाँ बाँकी छ। अब व्यवस्थापन नमिलेको भए नेताहरू उग्र भइराख्नुपर्ने। अलिकति अगाडि त यो महाधिवेशन प्रक्रियाको जुन प्रक्रिया थियो, 93 जना केन्द्रीय सदस्यहरू र 3 जना पदाधिकारी, त्योभन्दा यताका प्रक्रिया नै रद्द गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने सम्मका विज्ञप्ति नेतृत्वलाई बुझाए नेताहरूले। अब त्यसमा मिलिसक्यो भन्ने परिस्थिति छ। अर्कोतर्फ उपनिर्वाचन हुँदैछ। अब यो उपनिर्वाचनमा किर्तिपुरमा उसले माओवादीलाई सहयोग गर्ने भन्यो, एक्लै चुनाव लड्ने हिम्मत भएनछ भन्ने निष्कर्ष बाहिर निकालिएको छ। यो सन्दर्भमा चुनावमा जान किन डराएको भन्ने अर्को प्रश्न छ। र प्रधानमन्त्रीजी चीन भ्रमणमा जाँदै हुनुहुन्छ, बीआरआईको पक्षमा माधव नेपाल दर रूपमा उत्रिनु भएको छ। हामीले बीआरआईलाई प्रयोग गर्न सक्नुपर्छ भनेर यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ उपाध्यक्ष नेकपा एकीकृत समाजवादीका जयन्ती राई, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
म उपनिर्वाचनबाटै सुरु गर्छु। एउटा चुनावमा जाने हिम्मत पनि बटुल्न सकेनन् माधवजीले, एक्लै एकचोटि गइदिए भए भइहाल्थ्यो नि, माओवादी एक्लै जाने भनेर निर्णय गरिसकेका थियो। तपाईँहरू किन यसरी हिचकिचाएको, सक्नु भएन नि चुनावमा जान?
होइन, हामीले त एकदमै आजको निर्वाचन मात्रै होइन, यो उपनिर्वाचन मात्रै होइन, पहिलेकै निर्वाचनमा पनि हामी एक्लै भए पनि लड्नुपर्छ भन्ने हिम्मत हारेको होइन र हामीले हिम्मत नगरेको होइन। तर के हो भन्दाखेरि अब किर्तिपुरको सन्दर्भमा अरू अन्त त अब हामीले एक्लै पनि लडिरहेका छौँ होइन, एक्लै नै लडिरहेका छौँ। अब किर्तिपुरको सन्दर्भमा चाहिँ अलिकति त्यहाँ चाहिँ हाम्रो मात्रै बल प्रयत्न भन्दा पनि अब त्यहाँ नेकपा माओवादीसँग केही अब उहाँहरूको पनि त्यो कोसिस रह्यो। अब त्यहाँ त्यसरी जाँदाखेरि नै उपयुक्त होला भनेर, उपयुक्त होइन, त्यो हामीले उम्मेदवारै फिक्स गरिसकेको हो नि त्यहाँ, जो फिक्स गरिसकेको हो।
प्रचण्डजीले माधवजीलाई फोर्स गर्नुभयो कि तपाईँहरू लड्न चाहनु भएन? भानु रिजाललाई तपाईँले उठाइसक्नु भएको थियो,
तर के भन्दाखेरि पहिलादेखि नै हिजो त्यो त भर्खरको उहाँहरूसँगको सम्झौता त भर्खर नै भयो, तर निर्वाचनको उम्मेदवार तयारी त हामीले त धेरै अगाडि गरिसकेका थियौँ।
गरिसक्नु भएको थियो।
अब यसमा के हो भन्दाखेरि हिम्मतै नगरेको र डराएको भनेको चाहिँ होइन। हुनसक्छ निर्वाचनमा जाँदाखेरि हामी हार्न सक्थ्यौँ होला, होइन होइन होइन, अहिले त्यो पनि त्यसो होइन, हार्न सक्थ्यौँ या जित्न पनि सक्थ्यौँ, निर्वाचनमा दुइटै कुरा स्वीकारेर जानुपर्ने स्थिति हुन्छ।
हार्छ भन्ने डरले हो कि माधव नेपाल पछि हट्या, तपाईँहरू पछि हट्या?
तर अहिले त्यो पनि अब अहिलेको अवस्था हेर्दाखेरि छैन। हेर्नुहोस्, निर्वाचनले हरेक अब सोचेकै जस्तो रिजल्ट, कुनै पनि पार्टीले सोचेको जस्तो रिजल्ट आउँछ भन्ने अहिलेको परिस्थिति छैन त्यहाँ। र त्यहाँ अहिले हरेक त्यहाँका जनताहरूले एउटा विकल्प पनि खोजिरहेको स्थिति हो र पुरानो पार्टीहरूलाई हामीले हेरिसक्यौँ र व्यक्तिलाई पनि हामी हेर्छौँ र अब नयाँ नयाँ कुराहरूलाई नै हामी हेर्छौँ र नयाँ पार्टीहरू नयाँ विचारहरूलाई नै हेर्छौँ भन्नेको स्थिति हो। र म पनि किर्तिपुरको एउटा बैठकमा उपस्थित भएको थिएँ। त्यहाँ साथीहरू, मैले त्यो कल्पना पनि गरेको थिइनँ कि यति धेरै चाहिँ एउटा उत्साहका साथ उनीहरू चाहिँ अब त्यो उम्मेदवारमा पनि कम्पिटिसनै थियो। हेर्नुहोस्, होइन भने हारिन्छ भनेको भए त किन त्यहाँ अब होइन तयार किन जानु, हामी एक्लै लड।
तयारीमा किन जान्थे?
मैले एउटा कुरा त्यहाँ बरु बैठकमा के भने सकिन्छ भने के भयो त, एउटा होइन समन्वय गरेर कोहीसँग सकिन्छ भने एउटा त्यो ढङ्गले पनि क्यान्डिडेट तयार गर्न सकियो भने राम्रो है साथी पनि भने। मैले अहिले कुरा गरेको छु, तर मैले कुनै आधिकारिक त्यो निर्णय मेरो थिएन, त्यो ढङ्गले म गएको थिएन। तर होइन, सोच्नुहोस्, क्यान्डिडेट तयार गर्दा मन मिल्छ र हामी संयुक्त जान्छौँ भने कुनै पार्टी आउँछ भने जान पनि सकिन्छ, तर होइन भने हामीले एक्लै आँट त गर्नुपर्छ भन्ने कुरामा उहाँहरूले त्यो कुराकै उहाँहरूले चाहिँ एकदम त्यहाँको केही युवा कार्यकर्ताहरूले अब्जेक्सन गर्नुभयो कि त्यसो नभन्नुहोस्, हामी चाहिँ एक्लै जाने तयारीमा छौँ, सबै उम्मेदवारभन्दा हामीसँग राम्रो उम्मेदवार छ, हामी राम्रो छौँ भन्ने खालका त्यहाँ उहाँहरूसँग कन्फिडेन्स थियो कि।
तपाईँले अप्रोच चाहिँ गर्नुभयो। कहाँनिर गएर ब्रेक लाग्यो तपाईँहरू, कहाँनिर गएर हिचकिचाउनु भयो?
अनि
प्रचण्डजीले माधवजीलाई फकाउनु भयो कि भानु रिजालजीको निष्क्रिय भनेर विज्ञप्ति निकालेर अब शिवशरण महर्जनलाई माओवादीको क्यान्डिडेटलाई समर्थन गर्नुपर्ने मनस्थितिमा तपाईँहरू कहाँनिर पुग्नु भयो? तपाईँ त उपाध्यक्ष पार्टीको,
त्यहाँ अलिकति अब मैले त्यो निर्वाचन सम्बन्धी हामी अब त्यहाँ के भने अब निर्णय प्रक्रियामा म माथि पार्टीमा पनि छैन होइन, अहिले त्यो कार्यदलले गरिरहेको होला। र मूलत एकल रूपमा भन्दा पनि के हो भन्दाखेरि त्यो कार्यदल छ, सायद मलाई लाग्छ कार्यदलले अहिले हामी तत्कालको लागि कार्यदल बनाइरहेको छौँ, त्यो कार्यदलले निर्णय गरेको होला।
एकल रूपमा माधवजी हारी हुनुभयो त्यहाँ। त्यसो भए
र अब तर त्यहाँ अब अलिकति केही गडबड चाहिँ के थियो भन्दाखेरि अलिकति स्थानीय कार्यकर्ताहरूसँगको अलिकति चाहिँ थियो। जस उहाँहरूले हामीसँग सोधिएन भन्ने खालको चाहिँ अलिकति गुनासो गर्नुभएको थियो कि त्यहाँ इन्चार्जहरूले त्यहाँ चाहिँ स्थानीय रूपमा। त्यो कुराले पनि अब हामीलाई काहीँ पनि नसघाउने हो भने हामी पनि सघाउँदैनौँ भन्ने खालको त आयो नि त कार्यकर्ताको। हामी एक्लै लड्छौँ भनिसकेपछि सायद अब त्यसले एउटा नेताहरूको बिचमा बस्नुपर्ने बाध्यता भयो र उहाँहरू दुवैजना अहिले अब अप्रोच कसले गर्नुभयो सोधेको छैन मैले, तर उहाँहरू अहिले
तर ठिक भयो कि बेठिक भयो भन्ने सन्दर्भमा तपाईँ पार्टीको उपाध्यक्षको हिसाबले के भन्नुहुन्छ?
होइन, हिजो पनि ठिक
हामीले एकचोटि हामीले अवसर पाएको थियौँ, ठिक छ, एउटा निर्वाचनमा हामीले आफूले आफूलाई टेस्ट गर्ने अवसर थियो, त्यो पनि माधवजीले गुमाउनु भयो प्रचण्डजीलाई समर्थन गरेर।
उहाँहरूले पनि गर्नुभएको छ त्यसमा। अब मेयरमा प्रचण्डलाई गर्ने अनि अध्यक्षलाई गर्ने भन्ने किसिमको निष्कर्षमा निस्कियो भन्ने बुझाएको छु मैले, तर के हो भन्ने चाहिँ अहिले पनि मैले चाहिँ त्यति धेरै सोधेको छैन। हिजो साथीहरू भर्खर त्यहाँ आउनुभएको थियो, जिल्लाको साथीहरू, र अब त्यहाँ बस्ने कुरा थियो, अब प्रचण्डजीसँगै बस्नु लाग्छ, मलाई त लाग्छ।
लड्न पर्थ्यो एक्लै भन्ने लाग्छ, लाग्दैन तपाईँलाई? लाग्थ्यो नि, लाग्छ नि अझै नि।
किन होइन, एकदम, किनभने यो गठबन्धनले एकदमै यसले गर्दा हाम्रो पार्टीमा पनि एक त कमजोरी भयो भनौँ न, कमजोर भयो।
एकचोटि चुनावमा जान सकिन्थ्यो,
पार्टी निर्माण गर्ने कुरामा पनि यसले अलिकति अब के छ भन्दा निर्वाचनमा जाँदा पनि अब चुनाव चिन्ह पनि हामीले चाहिँ यसलाई चाहिँ होइन सशक्त ढङ्गले चाहिँ अगाडि बढाउन सकिएन।
आफ्नो चुनाव चिन्ह जनतालाई थाहा दिने कुरा,
आफ्नो अब होइन हामी अब कलम छ, अब रुखमा भोट माग्दै हिँड्नुपर्ने स्थितिले गर्दाखेरि हामीले राष्ट्रिय पार्टी नभएको पनि यही हो कि एक्ला एक्लै लडेको भए सायद आउँदैन थियो होला, तर राष्ट्रिय पार्टी हुन्थ्यो र योभन्दा धेरै सांसदहरू त आउँथ्यो नि त, राष्ट्रिय पार्टी हुन्थ्यो नि त हाम्रो। किनभने एक्ला एक्लै लडेको भए त मान्छेहरूले अब त्यो खालको त एउटा समानुपातिकमा मत त दिन्थ्यो, हेर्नुहोस्, उम्मेदवारलाई पनि दिन्थ्यो, धेरै मत ल्याउँथे, निर्भीकका साथ कार्यकर्ता खट्थे, आफ्नो झन्डा र ब्यानर लगेर जान्थे। त्यहाँ यति धेरै चाहिँ हामीले त अब यो जान पनि पाएन, भन्न पनि पाएन, बनिहाल्थ्यो नि एक्लै एक्लै गयो भए, किन बन्दैन थियो र?
राष्ट्रिय पार्टी चाहिँ बन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई होइन? समानुपातिकमा 3% घटाउन सकिन्थ्यो।
कट्थ्यो, त्यो कट्थ्यो। उहिले अब माले एमाले फुट्दा पनि त्यति बेला त अब यो के अरे समानुपातिकमा त्यस्तो नहुँदा पनि
रुखलाई भोट माग्दै हिँड्नु पर्यो, तपाईँहरूलाई पनि हैँसा हत्यौडालाई भोट माग्दै हिँड्नु पर्यो नि।
होइन 7 लाख मत आएको होइन त्यति बेला पनि, तर त्यति बेला समानुपातिकको व्यवस्था थिएन। अब त्यो त्यसै पनि राष्ट्रिय पार्टी भइहाल्थ्यो। एक मत नजित्दा पनि एउटा प्रतिनिधि सभा के अरे प्रत्यक्षमा जित्ने त समानुपातिकले त्यसलाई कभर गर्थ्यो कि
कन्क्लुजनमा आउँदा माधव नेपालको ह्याउ भएन भन्छन् कि बाहिर, तपाईँको जवाफ के त त्यसो भए? अब
होइन। हेउ त अब एउटाले मात्रै गरेर हुँदैन, यो टिमले गर्ने कुरा हो होइन। यो त्यति बेला अब एउटा निर्वाचनमा जाने कुरा मात्रै थिएन, एउटा राष्ट्रिय पार्टीहरूको चाहिँ एउटा राष्ट्रिय राजनीतिमा एउटा राजनीतिमा अस्थिरतालाई चाहिँ अन्त्य गर्नको निम्ति पनि हाम्रो हरेक कुराहरूमा चाहिँ सहकार्य को चाहिँ होइन
ठिक छ, त्यतिखेर 79को चुनावमा एउटा तपाईँहरूले एजेन्डा तपाईँहरूसँग मिल्दोजुल्दो थियो, तर अहिले आएर अहिलेको कुरा गरेँ मैले, किर्तिपुरको कुरा गर्दा माधव नेपालले यहाँ आएर पनि एउटा नगरपालिकाको मेयर पदमा पनि ह्याउ गर्न सक्नु भएन, त्यो हिम्मत देखाउन सक्नु भएन कि माधव नेपालले भन्छन् बाहिर, र परिस्थिति पनि त्यही नै देखियो।
त्यो थियो, आँट गर्दा हुन्थ्यो भन्छु म पनि।
गल्ती भयो त्यसमा, त्यति त भन्न सक्नुहुन्छ तपाईँ।
अब त्यो आँट गर्दा हुन्थ्यो। अब
गल्ती भयो, प्रचण्डलाई साथ दिनु गल्ती हो,
अहिले चाहिँ त्यस्तै पनि लाग्छ कि वास्तवमा त्यो अब किन आफ्नो चुनाव चिन्ह आफ्नो उम्मेदवार अब यो के अरे हामीले त धेरै भोगिसक्यौँ नि त।
किनकि आफ्नो उम्मेदवार, आफ्नो चुनाव चिन्ह, आफ्नो निर्वाचनको चाहिँ
तर पनि अब उहाँहरूले अब एउटा यो गठबन्धनलाई फेरि पनि अगाडि बढाउने कुराहरू अब एउटा दुवैजनाको निश्चित हुन्छ भन्ने कुरा होला, तर त्यो ढङ्गको पनि अहिले त्यत्रो तल तल जाँदाखेरि पब्लिकहरूको त्यो सजिलो छैन कि सजिलो छैन।
त्यति सजिलो छैन त्यहाँ। त्यसो त पार्टी नै एकीकरण गरौँ भनेर प्रचण्डजीले तपाईँहरूलाई अप्रोच त राखेकै हो नि, त्यो कुरामा त मान्नु भएन फेरि तपाईँहरूले।
अब धेरै अप्ठ्यारो छ। हामीले त हामीभन्दा पनि अब पार्टी एकीकरण नगर्ने कुरामा त त्यति धेरै त्यो विवाद छैन, तर कसरी गर्ने भन्ने कुरा चाहिँ हो कि अब हामी त्यति मात्रै होइन नि, हामी पार्टी त्यसै रहरले खोल्या त होइन।
तल्लो लेभलसम्म, ग्रास रुटसम्म कसरी व्यवस्थापन मिलाउने भन्ने कुरामा
अब हाम्रो पनि त एजेन्डाहरू छ, हाम्रो पनि त उद्देश्यहरू छ, हाम्रो होइन के अरे कार्यक्रमहरू छ, हाम्रो अलिकति अब सैद्धान्तिक रूपमा पनि फरक नै छ। यी सबै कुराहरूलाई चाहिँ अब मेरो गोरुको बारे टक नभए पनि कम्ती पनि मिल्ने बिन्दुमा त आउनु पर्यो नि। त्यो कोणबाट मलाई लाग्छ एकीकरणको बारेमा अहिले नेताहरूको बिचमा बहस भएको छैन, तर कम्युनिस्ट पार्टीहरू एकता गर्नुपर्छ भन्ने कुरामा चाहिँ कसैको पनि विमति छैन।
माओवादी पनि एक्लै चुनावमा जान्छु भन्ने, जाने हेउ नगर्ने, माधवजीलाई फकाउने, माधवजी पनि चुनावमा जान डराउने भनेपछि तपाईँहरूको त यो प्रेम छ नि, यो प्रेम अब यो वैवाहिक रूपमा परिणत हुन नसक्ने, प्रेम छुट्न नसक्ने भन्ने जस्तो पो भयो त्यो त।
होइन, त्यो प्रेमलाई चाहिँ हामीले स्थायी रूपमा लानुपर्छ। प्रेम हुनु नराम्रो कुरा होइन र पार्टीहरूमा एउटा एक अर्कामा चाहिँ एउटा
त्यो प्रेम गहिरो प्रेम चाहिँ छ, तर विवाह गर्न डराउने के तपाईँहरू?
हार्दिक रूपमा चाहिँ त्यो हार्दिकता चाहिँ हुनैपर्छ एकले अर्कोलाई। यस्तो परिस्थितिमा हेर्नुहोस् होइन, यो परिस्थिति त अहिले राष्ट्रिय राजनीतिमा त साह्रै नै अब तरल छ नि त। यसलाई अब त्यस कारणले
एक्लै अर्कोको साथ जरुरी छ, त्यो साथलाई एउटा निचोडमा लान नसक्ने, फेरि एकै ठाउँमा बसेर हिँड्न नि नसक्ने।
एकले अर्कोलाई विश्वास पनि पैदा गर्नु पर्यो होइन। विश्वास भएन धोका दिनु हो, त्यही कारणले हामी तर्सिया छौँ कि
बेला बेला प्रचण्डजीले पनि धोका दिइरहने, कुना पुर्याइदिइरहने भएर तपाईँहरूलाई पनि समस्या छ होइन? प्रचण्डजीको त्यही चरित्र मन पर्दैन तपाईँहरूलाई।
मन पर्दैन नि अब त्यो। अब
पुस 10 मा पनि ब्ल्याङ्ग हानेर कतातिर पुग्नुभयो,
के हो के हो भन्ने हुन्छ नि, हेरौँ यो निर्वाचनमा हेरौँ अब फेरि पनि
भोलि पनि किक आउट हानिदिएर फेरि आफ्नै सबै मिलाउन थाल्नुभयो भने त त्यही त्रास छ तपाईँहरूलाई।
त्यही त भने त देखिएको छ नि त। अब त्यो त उहाँहरूको त्यो के अरे विश्वास चाहिँ अहिले एकदमै गर्न लायक नदेखेरै हो कि अहिले तर्सेको कार्यकर्ताहरू
त्यहाँ त्यो समस्या छ। प्रचण्डलाई विश्वास नगर्नुको कारण त्यो
हो। विश्वास उहाँले अलिकति गुमाउने कारण चाहिँ त्यही हो कि
त्यही नै हो। अब ओलीले पार्टी फुटाइदिन लागे, अध्यादेश ल्याउन आँटे भनेर घरि शीतल निवास घरि बालुवाटार पनि तपाईँहरू पुग्नु, यसो गर्न पाइँदैन भन्दै नेताहरू पुगे। अब यो परिस्थितिमा रोकिएको हो कि केही समयको लागि मात्रै रोकिएको हो कि यो स्थायी रूपमा रोकिएको हो?
रोकिएको हो यो। होइन, यो अध्यादेशले र पार्टी फुटाउने कुरा त हाम्रो लागि मात्रै होइन नि त, यो सबैलाई चाहिन्छ। हेर्नुहोस्, आज एकीकृत समाजवादी फुटाउ अब उस के अरे उसलाई खाने बाघले मलाई पनि खान्छ भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्छ सबै पार्टीले। अब त्यसले त काङ्ग्रेसलाई पनि त राम्रो गर्दैन होला नि, होइन?
आन्तरिक रूपमा तपाईँहरूको पार्टीमा जुन विवाद देखियो महाधिवेशनको प्रक्रिया र त्यसपछि पदाधिकारीको चयनमा लिएर, त्यो कारणले गर्दाखेरि पार्टीभित्रैबाट यो अध्यादेश जरुरी भन्दै गठबन्धनको सरकार कहाँ पुगेपछि न त्यो परिस्थिति निर्माण भएको हो।
हजुर होइन, पार्टीका केही मान्छे
तपाईँले आन्तरिक रूपमा मिलाउन सक्नु भएन नि।
हामीले आन्तरिक रूपमा मिल्नेसम्म अब मिल्छ। हेर्नुहोस्, मान्छेहरूको नियत नै गलत भइसकेपछि अब त्यो कुन कुन नियत र कुन कुन स्वार्थले हाम्रो पार्टीभित्र प्रवेश गरेका छन्, अब यो त्यो भनेर भन्न हुँदैन। त्यो खालका पार्टीभित्र रहेको कार्यकर्ताहरूलाई त अब कसरी अब सम्झाएर सम्झिन्छन् त हेर्नु न, किनभने पार्टी त त्यसै बन्दैन नि त। अब हामीले चाहिँ अब पार्टी बनाउनको लागि चाहिँ त्यो ढङ्गले अब एक किसिमको चाहिँ पार्टी त विद्रोह त त्यसै भएको छैन। हामीले धेरै व्याख्या गरेका छौँ, यो कारणले यस्तो गरेका छौँ, हामी यो गर्छौँ भनिरहेछौँ होइन, आइसक्यौँ।
ठिक छ, त्यो चरणबाट तपाईँहरू 3 वर्ष यता आइसक्नु भएको छ
त्यस कारणले अब पनि फेरि पनि त्यहाँ चाहिँ होइन कसैलाई फकाएर त व्यक्तिगत स्वतन्त्र कुरा हो नि, अब नबुझ्ने।
होइन? हिजो जो पार्टी बनाउनै पर्छ भनेर लागे तिनै अहिले पार्टी फुटाउनु पर्छ, हामी यहाँ नबस्ने भन्ने चरणमा पुगेको कारणले गर्दाखेरि यो प्रश्न मैले तपाईँलाई गर्नु पर्यो। नभए त स्वार्थले आएका थिए भने त त्यो त स्वार्थ थिएन नि। तपाईँहरू एक ढिक्का भएर होइन ओलीजीसँग विद्रोह गर्नै पर्छ भन्ने मनस्थितिका नेताहरू विजय पौडेलजीहरू, रामकुमारी झाँक्रीजीको त त्यत्रो भाइरल नै भयो निर्वाचन आयोगको। अब त्यो परिस्थितिका नेताहरू नै अब यहाँ हुँदैन, अब पार्टी फोड्नुपर्छ, अध्यादेश आइदिए हुन्थ्यो भन्ने मनस्थितिमा पुगेपछि नै यो कुरो आएको।
अब होइन, समस्या त केही थियो र अब पार्टीभित्र छँदै छैन भनेर पनि अब यो दुनियाँले देख्ने कुरा हो होइन। तयार पनि भएकै हुनु भन्ने बुझिन्छ, तर आधिकारिक रूपमा त्यस्तो नआए पनि अब
यो सेटलमेन्ट भएको छ कि छैन? अब तपाईँ उपाध्यक्ष, पार्टीभित्र आन्तरिक रूपमा जुन समस्या थियो तपाईँहरूको बिचमा, इभन रामकुमारी झाँक्री, जीवन राम श्रेष्ठ, विजय पौडेल लगायतका नेताहरूसम्मको जुन परिस्थिति थियो, अब त्यो मत्थर भएको हो कि स्थायी रूपमा अथवा अस्थायी रूपमा?
सेटलमेन्ट त यस्तो, अब यो चाहिँ के हो भन्दाखेरि मत्थर त सबै हामीले सोचे जस्तो अब उहाँहरूले अब जे सोच्नु भएको थियो त्यस्तै त नहोला, तर केही हदसम्म उहाँहरूलाई व्यवस्थापन गर्ने कुरामा पार्टीले सोचेको छ र अब यो उहाँहरूले जुन अब पाइरहेको जिम्मेवारी छ उहाँहरूलाई एकदमै त्यो चाहिँ उहाँहरूको चित्त बुझ्दै जिम्मेवारी हुन्छ भन्ने मलाई चाहिँ लागेको छ है।
छैन, मिल्या छैन।
उहाँहरूको क्षमता, उहाँहरूको योगदान, उहाँहरूको चाहिँ गर्न सक्ने जिम्मा छन् जुन अब जिम्मेवारीबाट चाहिँ त्यस्तो खालको चाहिँ अब यो निर्वाचनमा हारे अब यो केही होइन भन्ने खालको चाहिँ पार्टीले सोच्दैन र सोच्न पनि हुँदैन। हाम्रो चाहिँ भोइस त्यो हुन्छ। मेरो पर्सनल भन्नुहुन्छ भने अब त्यतिका मान्छेहरू चाहिन्छ। निर्वाचन भन्ने कुरा त्यस्तै हो नि। निर्वाचन चाहिँ एकदमै असल मान्छेले मात्रै जित्छ भन्ने पनि होइन। निर्वाचन भनेको त्यो के अरे कोही बेला हारिन्छ नि होइन। अब कस्ता कस्ता मान्छेहरूले निर्वाचन हारेका छन् हेर्नुहोस् होइन।
तपाईँले रामकुमारीजीलाई हराइदिनु भयो, उहाँ उग्र भएर हिँड्नुभयो, हामीले डिबेट पनि गऱ्यौँ त्यो बेलामा निकै चर्को रूपमा।
हजुर, अब होइन, त्यो निर्वाचन त्यस्तै हो, निर्वाचन भनेको अब त्यस्तै हो। तर पनि हामीले के हो भने निर्वाचनमा गइसकेपछि दुईटै रिजल्टलाई हामीले सहज ढङ्गले लिनुपर्छ र लिएरै हामी गइन्छ नि।
सेटलमेन्ट भएको हो कि होइन निष्कर्ष बताइदिनुहोस्। तपाईँ उपाध्यक्ष भए भएर मैले अलि निचोड नै खोजे।
सेटलमेन्ट यस्तो सेटलमेन्ट चाहिँ अब अहिलेलाई अब यो कार्यविभाजन भइरहेछ। अब कार्यविभाजन सकिएपछि त्यही कार्यदलले गरिरहेछ, सेटलमेन्ट हुन्छ, उहाँहरू हुन्छ
जीवनरामजी, विजयजी, रामकुमारीजीहरू पार्टीमै हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन हुन्छ,
पार्टीमै हुनुहुन्छ, किन हुँदैन? यति धेरै काम छ गर्न पर्ने, उहाँहरू जस्तो मान्छेहरूलाई सेटलमेन्ट पार्टीले गर्दैन भने गरिहाल्छ नि होइन। तर बस्न चाह्यो भने, चाहनुहुन्न भने त अब जति सेटलमेन्ट गरे पनि अब हुँदैन नि त्यो त।
उहाँहरू बस्नै नचाहेर हो कि फेरि भन्ने पनि छैन,
त्यो पार्टी बनाउँछु भन्ने उद्देश्यका साथ आउनुहुन्छ भने हाम्रो पार्टीमा सेटलमेन्ट जसलाई पनि हुन्छ ल, झन् उहाँहरूलाई त किन हुँदैन?
समस्या छैन। तर उहाँहरूको मनबाटै यो पार्टीमा हुँदैन भन्ने स्थिति भएको भए चाहिँ त्यो सम्भव छैन,
बनाउँछु भन्नु पऱ्यो, हुँदैन नि। अब जे दिए पनि अब मान्छेलाई नियत गलत भएपछि त अब यो भएन त्यो भएन, यो पाइएन त्यो भएन।
उग्रै मात्रै भइराख्ने
अहिले अब हो हाम्रो पार्टी अहिले सानो छ होइन, सानो छ, अब अहिले भूमिकामा त्यति धेरै छैन, सरकारमा पनि छैन। जब मान्छेहरूलाई जब आपत परेको बेला, दुःख परेको बेला चाहिँ मान्छेहरूले छोड्दै हिँड्नु भनेको चाहिँ त्यो मान्छेलाई कति विश्वास गरिन्छ हेर्नुहोस् त। यति बेला पार्टी बनाउनको लागि गाउँ गाउँ जनताहरूलाई चाहिँ हाम्रो कुराहरूलाई चाहिँ आवश्यक हो नि त अहिले त। तर यति बेला चाहिँ अब जुन केही पनि नभएको बेलामा झन् झन् यी खत्तम भनेर हिँड्ने कुरा त त्यो राम्रो भएन, त्यो चाहिँ एकदमै त्यो चाहिँ राम्रो हुँदैन।
राम्रो
हेर्नुहोस्, निर्वाचनमा गइसकेपछि निर्वाचन नहोस् भन्ने नै हो हामी सबै। फेरि म त यति धेरै लागेको होइन उठ्दिनँ, निर्वाचन नहोस्, किनभने हुँदाखेरि त्यही महाधिवेशनमा त्यो हुनुपर्थ्यो हलमा, त्यहाँ चाहिँ अब के अरे प्रतिनिधि सारा देशभरि आएको बेला हुनुपर्थ्यो। त्यति बेला भइसक्यो, एउटा सेटलमेन्ट भइसक्थ्यो, चित्त पनि बुझाउँथ्यो साथीहरूले। त्यस पछाडि 93 जनाको बिचमा चाहिँ अब त्यहाँ त हलले अब निर्वाचन नगराई भनेर चुपचाप बस्यो नि हल त नगराई, अब हामीलाई अब यो दुःख नदेऊ, यो निर्वाचन यो सानो पार्टी छ हाम्रो, यसमा पनि यो यो अनेक अनेक नदेखाऊ यो ताण्डव।
मिलेर जानुपर्छ भने
यस त निर्वाचन भइसकेपछि हार्ने साथीहरूको मन बिग्रिन्छ, हारेपछि यस्तै न्यु खोज्छन्। अब हरायो भने कसले हराउनु कसले जिताउनु है। अब त्यहाँ त अब अनि हामीलाई हरायो भन्ने
निष्कर्षमा जाउँ, थोरै समय बाँकी छ। कि बस्ने पार्टी बनाउने कि जाने चुप लाएर, कुरो छैन।
हो, त्यही दायाँ बायाँ कुरा छैन हो।
एउटा सन्दर्भमा एउटा तपाईँका एकजना
यो सबभन्दा धोका हुन्छ हेर्नुहोस्, पार्टीभित्र रहने अनि पार्टीको कुरा, पार्टीको विरोध गर्ने, पार्टी कहिले ठिक छैन भन्ने होइन, ठिक कि त छ भनेर विश्वास गरेर बस्नु पर्यो, ठिक छैन भन्दै चाहिँ त्यहाँ बस्न पाइएन, त्योभन्दा घाटो छ
अनि पार्टीकै बारेमा नेगेटिभ कुरा गर्ने, तपाईँहरू पनि कमजोर हुनुहुन्छ नि, ठिक छैन भन्ने त्यस्तो गलत काम गर्नलाई अनुशासनको कारवाही गर्ने पनि त छ नि त। अब त्यो तपाईँहरू गर्न नसक्ने फेरि के गर्न सक्नुहुन्न,
होइन। अब होइन यस्तै हो भने सधैँभरि त अब बरु वास्तवमा दुईजनाले भए पनि आँट गरेर चलाउँछन्, हिजो छजनाले चलाएको पार्टी हो। किनभने अब विचार भनेको विचारले चल्ने हो, दुनियाँ परिवर्तन भनेको विचारले गर्छ। राम्रो विचार छ, राम्रो काम छ, एजेन्डा बोक्यो भने आज ठुलो धेरै ठुलो पार्टी भएर मात्रै देशमा पपुलर हुन्छ भन्ने होइन। त्यसले साँचो कुरा चाहिँ जनतालाई ढाँट्न मुद्दा उठाउनु पर्यो, ढाँट्न भएन, विश्वास दिनु पर्यो, जनताको मुद्दा सडकमा पनि उठाउनु पर्यो।
जनताको मुद्दा उठाउनु पर्यो।
के अरे जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ चाहिँ हामी एकदमै आत्मविश्वासका साथ यो गर्छु भनेर चाहिँ हरेक हाम्रा व्यक्तिगत स्वार्थहरूलाई अलिकति त्याग्नु पनि पर्ने जरुरी छ कि त्यसै भनेर
हजुर, अब राईज्यू, तपाईँहरूको पार्टी र तपाईँहरू कति कमजोर हुनुहुन्छ भन्ने तपाईँका एकजना सांसदको परिस्थितिले देखाउँछ। प्रेम आलेजी के भन्नुहुन्छ, म एकीकृत समाजवादीको होइन, छैन, रहन्न, मलाई कुनै चासो छैन, म त्यो पार्टीको होइन भन्दा पनि तपाईँहरू के पनि गर्न सक्नुहुन्न। कति कमजोर तपाईँहरू माधव नेपाल हो।
होइन। उहाँले पार्टीभित्र त्यो कुरा गर्नुभएको छैन, हाम्रो त पार्टीभित्र हुनु पर्यो नि सबै कुरा। अब पार्टीमा भन्नुहुन्छ होइन, अब म यो के अरे संसदीय दलमा ओके त्यो बस्छु नै भन्नुहुन्छ, त्यहाँ कुरा गरौँ पार्टी छोडे भने कुरै गर्नुहुन्न मिटिङमा, अनि मिटिङमा आइरहनु भयो किसान मान्छे मिटिङमा आइरहनुहुन्छ, त्यो पार्टी छोड्ने कुरा गर्नै भएको छैन।
बाहिर गएर अन्तर्वार्ता दिनुहुन्छ,
अब अरूहरूले यो प्रक्रिया गलत भयो भन्ने कुरामा पार्टीभित्र उहाँहरूले निवेदन दिनुभयो, त्यो कुरा त्यो आन्तरिक कुरा, त्यो आन्तरिक
त्यो अरूको त आन्तरिक रूपको विद्रोह हो त्यो। तर प्रेम आलेजीको त म बस्ने नै होइन त्यो पार्टीमा होइन भन्नुभएको छ उहाँले।
त्यो पनि त्यसको उहाँको बारेमा पनि अब होइन, उहाँको बारे होइन, उहाँको बारेमा पनि अब अहिले पार्टीको बैठक भइरहेको छैन।
तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँ
अब उठ्छ कुरा त उठाउनै पर्छ, उठ्छ उहाँको बारेमा पनि होइन, त्यो अब त्यो क्लियर होइन।
सांसद घट्छ भन्ने चिन्ता लाग्यो, 9मा झरिन्छ भनेर डर लाग्यो।
सांसद त के को डर हुनु, सांसद घट्छ बढ्छको भन्ने त अब घट्ने कुरा नै हो भने त हामीले रोकेर पनि त रोकिँदैन नि त।
अब के अरे उहाँहरूले पनि अब सांसद नै ठुलो मानेरै होला नि त अब के अरे यो अध्यादेश ल्याइदिए हुन्थ्यो भन्ने कुरा होइन। तर त्यस कारणले अब त्यसमा त्यति धेरै त्यहाँ घोत्लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन होइन।
होइन, तपाईँले त कारवाही गर्न सक्नुहुन्छ नि। म त्यो पार्टीकै होइन भनेपछि मेरो पार्टीको होइन भने तिमी जाऊ भनेर झन्डै झन्डै सांसद पदै चाहिँ नि खाइदिने अवस्थामा पुग्न सक्नुहुन्छ नि तपाईँहरू सक्ने।
हुन्छ, त्यो त अब त्यसरी गऱ्यो भने हुन्छ।
तर तपाईँहरू निरीह हुनुहुन्छ, के कारणले निरीह हुनुहुन्छ भनेर प्रश्न गरेँ मैले।
निरीह भन्दा पनि अब यो आधिकारिक रूपमा उहाँहरूले पार्टीसँग यो खालको कुरा गर्नुभएको छैन। महाधिवेशन ताका पनि उहाँहरूको अब के अरे बिरामी भएर म यहाँ छु भनिसकेपछि हामीले त्यसलाई अन्यथा लिन भएन। र अहिलेसम्म
उहाँले मिडियासँग बोलेका कुराहरूलाई तपाईँ त्यसलाई सामान्य रूपमा लिनुहुन्छ? त्यसो भए
सामान्य भन्दा पनि यसको बारेमा छलफल चल्नुपर्छ पार्टीमा। अब अहिले अब मिटिङहरू पनि बसिरहेको छैन, अहिले अरू अरू कुरामा बढी यो कार्यविभाजन व्यस्त हुनुहुन्छ
पार्टीमा बस्दिनँ भन्ने व्यक्तिलाई कारवाही गर्नुपर्छ अथवा पर्दैन, तपाईँ के भन्नुहुन्छ?
होइन। बस्दिनँ भन्नेहरूलाई स्वतन्त्र छोडिदिनुपर्छ होइन, जबरजस्ती
छोडिदिनुपर्छ। म त्यो पार्टीकै होइन तर संसदीय दलमा चाहिँ बस्छु भन्नेलाई राखिरहनुपर्छ पर्दैन?
होइन, त्यो त हुँदैन। छैन बस्दै बस्दैन यो पार्टीमा हुन्न भनेपछि त दलमा राख्नुपर्ने जरुरत हुँदैन। तर अब अहिले तर अहिले होइन, अहिलेसम्म त्यो उहाँको अब त्यो पार्टीभित्र चाहिँ आन्तरिक रूपमा चाहिँ त्यस्ता कुराहरू आएको छैन।
दलको चाहिँ हुँ भन्नुहुन्छ फेरि उहाँले भने त्यही त हो नि। तपाईँले
म हुँदै हुन्न भन्नुभएको छैन होइन,
पार्टीमा उहाँले ल यदि पदाधिकारी बैठक बस्यो, स्पष्टीकरण सोध्यो र म यो पार्टीमा बस्दिनँ भन्यो भने उहाँको सांसद पद जान्छ,
बस्दिनँ भन्नुभयो त के गर्नु त?
तपाईँहरू खुला छोड्नुहुन्न त्यसपछि,
किन हामीले उहाँले नै भन्नुहुन्छ भने त त्यो त होइन, दायाँ हुँदैन।
त्यो दायाँ बायाँ कुरा छैन। अन्तिममा छु, प्रधानमन्त्रीको चीन भ्रमणको तयारी छ, 17 गते जाँदै हुनुहुन्छ, बिआरआईको लिएर खुब चर्चा छ। तपाईँको पार्टीको आधिकारिक धारणा लगभग हाम्रो उहाँले सुझाव दिने बेलामा पनि ओलीजीलाई दिइसक्नु भएको छ, यो बिआरआई लिनुपर्छ भन्ने पक्षमा माधव नेपालजी हुनुहुन्छ। यो ऋण पनि लिनुपर्ने अवस्थामा पनि पक्षमै हुने हो तपाईँहरू?
अब बिआरआईको सन्दर्भमा आज मात्रै होइन क्लियर भएको हाम्रो पार्टी, अब यो त निकै अगाडि नै हो नि त, सम्झौता त मुलुक अरू सबै मुलुकले 2017 आजभन्दा 10 वर्ष जस्तो झन्डै अब 8-9 वर्ष भइसकेको छ।
2017मै भएको, 7-8 वर्ष भयो, 6-7 वर्ष।
त्यस कारणले करिब करिब यो यसो हेर्दाखेरि अब मुलुकका धेरै राष्ट्रहरूले यो बिआरआई सम्झौता गरिसकेका छन्, 193 जस्तो लाग्छ, 53 जस्तो लाग्छ मलाई। त्यस कारणले यो एउटा यसलाई चाहिँ नेगेटिभ ढङ्गले भन्दा पनि यो बिआरआई चाहिँ अब यो एउटा अन्तर्राष्ट्रिय स्तरमा नै एउटा आफ्नो होइन सम्बन्धहरू भनौँ न विस्थापित गर्ने, स्थापित गर्ने हिसाबले नै आएको देखिन्छ।
ठिक छ, चीन अर्थतन्त्रको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक भइसकेको छ।
ठुलो मुलुक हो,
अब त्यो परिस्थितिमा उसले हामीलाई दिने अनुदान मात्रै लिने, ऋण चाहिँ लिनुहुन्न भन्ने निष्कर्षमा एमाले पनि खिचेर आइसकेको छ। तपाईँहरू के भन्नुहुन्छ?
एकदम एकदम ठिक हो। त्यो हामीले चाहिँ पहिलो शर्तै हो, अनुदान लिनुपर्छ भन्ने कुरा हो।
ऋण नलिने,
अब अहिले नै ऋणको कुरा किन गर्नु पर्यो? अनुदान लिँदाखेरि राष्ट्र अनुदान होइन, हाम्रो पहिलो शर्तै हुन्छ कि अनुदानै दिने कुरामा हामीले यसलाई चाहिँ अब अन्यथै भयो,
उसले दिन नि पर्यो नि अनुदान, केही पहिला अनुदान चाहियो, दिन्छ भने अनुदान देऊ, ऋण हामीलाई चाहिँदैन।
भोलि गएर ऋण पनि लिनुपर्ने सक्ने स्थिति आउला।
ऋण लिएर उहाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको त्यस्तो भयो भन्छन् नि, चाइनिज ऋण लिएर।
त्यही त हो, त्यस्तै हुन्छ भनेर। तर अब हाम्रो के हो भने अब ऋणै लिएर पनि गर्नुपर्ने स्थिति पनि छ यो मुलुकको अर्थतन्त्रलाई हेर्दाखेरि होइन, एकदमै डामाडोल नै भइरहेछ अहिले, बढ्दो भन्दा पनि घट्दो नै स्थितिमा छ। त्यस कारणले हामीले अनुदान लिने कुरामा अरूको यो क्वेसन उठाउने कुरा आउँदैन, मान्छे उठाउनै पर्दैन।
त्यो अनुदानलाई त यति धेरै बहस गर्नै परेन नि। अब के गर्ने, बिआरआई चाइनिजसँग एउटा एग्रिमेन्ट गर्नुपर्ने अवस्था छ होइन, त्यो एग्रिमेन्ट गर्ने कि नगर्ने?
र मलाई चाहिँ अब अहिले ऋण लिने कि नलिने भन्ने कुरामा चाहिँ पार्टीभित्र त्यसो छलफल चलेको छैन। तर मेरो व्यक्तिगत आफूलाई लागेको कुरा भन्नुहुन्छ भने अब ऋणै भए पनि लिनुपर्छ र यो यति धेरै चाहिँ हाम्रो चाहिँ यो अर्थतन्त्रलाई उकास्नुपर्छ भन्छु कि घुमेको अर्थतन्त्र
कङ्ग्रेस त त्यसमा फेरि सहमत छैन नि, ऋण त लिनै हुन्न, अब कहाँ ऋण लिने भन्ने
होइन। हाम्रो ऋण लिने कुरा राम्रो त होइन, नेपालीको अब थाप्लोमा अहिले ऋणै ऋण मात्रै छ होइन, धेरै प्रतिशत बढिसक्यो, त्यो आफैमा राम्रो कुरा होइन। तर हामीले यहाँ यो मुलुकको विकासको लागि, राष्ट्रियताको लागि अथवा लिनुपर्ने स्थिति हो भने हुन्छ बन्छ भने लिनै हुन्न भन्ने कुरा पनि गर्नु हुँदैन कि। ऋणमा लिएर भए पनि हामीले चाहिँ यहाँ हाम्रा दुनियाँ तमाम यी अधुरा कामहरू गर्नुपर्छ, तर त्यो सही ठाउँमा प्रयोग गर्नुपर्छ।
सही ठाउँमा प्रयोग हुनु पर्यो।
यस्ता भ्रष्टाचारको लागि चाहिँ फेरि भएन।
सही ठाउँमा प्रयोग गर्नु पर्यो, देखिनु पर्यो, जनताले बुझ्नु पर्यो साँच्चै उनीहरूले हाम्रो लागि लिएका छन् भनेर उनीहरूले त्यो प्रत्याभूति पनि उनीहरूसँग हुनु पर्यो। होइन यी फेरि अहिले जस्तो दुनियाँबाट ऋण लिएर चाहिँ अब जनताकै थाप्लोमाथि थुपार्ने कुरा चाहिँ गलत हो, तर ऋणै लिनुहुन्न भन्ने कुरा चाहिँ त्यो पनि राम्रो हुँदैन भन्नु लाग्छ मलाई। किनभने
ओलीजी 17 गते जाँदै हुनुहुन्छ, तपाईँको सुझाव के? हिजो एउटै पार्टीमा बसेर काम पनि गरे तपाईँले,
होइन, उहाँलाई सुझाव त त्यही हो, जनताको पक्षमा सम्झौता हुनु पर्यो, राष्ट्रको पक्षमा हुनु पर्यो। र यो के अरे जहाँसम्म लाग्छ अब बिआरआईलाई नै गर्नु जानुहुँदैछ भन्ने कुरा तयारी अगाडि बढी उठिरहेछ, तर केमा जाँदै हुनुहुन्छ त्यो त अब हामीलाई थाहा छैन होइन।
तयारी तीव्र रूपमा अलि बढी त्यसैको लागि छ।
त्यस कारणले यो हितमा सोचेर उहाँले सम्झौता गर्नु पर्यो, न कि हिजोको त्यो एमसिसी जस्तो होइन, नहोस् त्यस्तो सम्झौताहरू नहोस्,
प्रधानमन्त्रीजी जानु होला, बिआरआईमा सम्झौता गरेर आउनु होला, पछि तपाईँहरू विरोध गर्नु होला नि फेरि। अहिले नै सुझाव दिएको राम्रो के, यो योमा गर्नु होला, यो योमा नगर्नु होला भनेर।
त्यही त होइन। त्यस कारणले बिना शर्तसहित चाहिँ केही पनि सम्झौता गर्नुहुन्न भन्ने कुरा हो। चाहे हित हुने खालका
देशलाई हित हुने खालका प्रोजेक्टहरूमा सकिन्छ भने अनुदान, नसकिन्छ भने ऋणसम्म पनि हुनसक्छ भन्छ एकीकृत समाजवादी, होइन त?
ऋण भए पनि ल्याउनु हुनसक्छ।
कि तपाईँको व्यक्तिगत कुरा?
यो पार्टी मेरो है, यो चाहिँ अहिले हाम्रा नेताले ऋण लिनुपर्छ भन्ने कुरा गर्नुभएको छैन, तर यति जनता र देशको हितमा छ भने, यसले अर्थतन्त्रलाई उकास्छ भने हामी ऋण पनि लिनपर्छ भन्छु म चाहिँ, मेरो मात्रै विचार हो त्यो चाहिँ।
तपाईँको व्यक्तिगत कुरा छैन, तपाईँको व्यक्तिगत विचार। हस् हस् राईज्यू, तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद यहाँलाई पनि एकदमै।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।
महेन्द्र जस्तो देशभक्त यी नेताहरू भएनन्, यी पो दलाल भए त। यिनले त पैसा पाए भने ये आफ्नो फाइदादेखि उनीहरू देशै बेच्छन् भनेर जो मानिसहरू व्याख्या र विश्लेषण गर्छन् उनीहरू चाहिँ अर्का दलाल हुन्। मेयर बालेन्द्र शाहले सिंहदरबारकै चाहिँ फोहोर उठाउन छोड्छन् र राजनीतिक दलका नेताहरूलाई चाहिँ त्यहाँ लिएर गएर।